नेपालको इतिहास, सांस्कृतिक र समाजिक व्यवस्था सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ महत्त्वपूर्ण प्रश्न उत्तरहरूको लागि। प्रश्न नम्बर 1, नेपाली इतिहासमा काठमाडौँ राजधानीका रूपमा कहिले घोषणा भयो? अप्सन ए 1826 चैत 12, बी 1826 चैत 10, सी 1825 चैत 10, डी 1826 चैत 12। एन्सर चाहिँ अप्सन बी 1826 चैत 10। प्रश्न नम्बर 2, रणबहादुर शाहको हत्या गर्ने व्यक्तिमा देहायका मध्ये को हुन्? Option A Bal Narsingh Kuber, B Pratap Singh Shah, C Jagbahadur Rana, D Sher Bahadur Shah. Answer चाहिँ अप्सन डी शेरबहादुर शाह। प्रश्न नम्बर 3, नेपालका प्रथम शहीद लखन थापालाई जङ्गबहादुर राणाले कहिले फाँसी दिएका थिए? अप्सन ए 1932 फागुन 2, बी 1931 फागुन 2, सी 1933 फागुन 2, डी 1930 फागुन 2। एन्सर चाहिँ अप्सन सी 1933 फागुन 2। प्रश्न नम्बर 4, प्रौढ शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालाबाट सुरु भएको थियो? Option A Mohan Shamsher, B Padam Shamsher, C Bhim Shamsher, D Chandra Shamsher. Answer चाहिँ अप्सन बी पदम शमशेर। प्रश्न नम्बर 5, भनाई मूल्याङ्कन गर्नुहोस्। 1, नेपालको पहिलो महिला न्यायाधीश सुशीला कार्की हुन्। 2, नेपालको पहिलो महिला रक्षा मन्त्री विद्यादेवी भण्डारी हुन्। अप्सन ए एक मात्र ठिक, बी दुवै ठिक, सी दुई मात्र ठिक, डी दुवै बेठिक। एन्सर चाहिँ अप्सन सी दुई मात्र ठिक। प्रश्न नम्बर 6, 2028 देखि 2030 सम्म झापा जिल्लामा युवा कम्युनिस्टहरूको नेतृत्वमा सशस्त्र आन्दोलन चलेको थियो। माथिको कथन कुन घटनासँग सम्बन्धित छ? अप्सन ए सुखानी हत्याकाण्ड, बी विस्कर हत्याकाण्ड, सी टिम्बुरबोटे हत्याकाण्ड, डी बाँदरमुडे हत्याकाण्ड। एन्सर चाहिँ अप्सन ए सुखानी हत्याकाण्ड। प्रश्न नम्बर 7, नेपालमा गठित पहिलो मन्त्रीमण्डल 2007 मा उद्योग वाणिज्य मन्त्री को थियो? Option A Nipatjang Rana, B Bhadrakalin Mishra, C Ganeshman Singh, D Yagyabahadur Basnet. Answer चाहिँ अप्सन सी गणेशमान सिंह। प्रश्न नम्बर 8, आम निर्वाचन 2048 मा प्रतिनिधि सभाको जम्मा कति सिट निर्वाचनका लागि चुनाव भएको थियो? Option A 215 seat, B 230 seat, C 250 seat, D 205 seat. Answer चाहिँ अप्सन डी 205 सिट। प्रश्न नम्बर 9, आम निर्वाचन 2051 निर्वाचन कहिले सम्पन्न भएको थियो? अप्सन ए 2051 कार्तिक 29, बी 2041 मङ्सिर 25, सी 2051 कार्तिक 25, डी 2051 मङ्सिर 29। एन्सर चाहिँ अप्सन ए 2051 कार्तिक 29। प्रश्न नम्बर 10, प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 दुवै सभाका साथै प्रत्यक्ष तथा समानुपातिक दुवै गरी जम्मा कति सदस्यका लागि निर्वाचन भएको थियो? अप्सन ए 275 र 550 जम्मा 825, बी 165 र 330 जम्मा 449, सी 275 र 330 जम्मा 605, डी 275 र 605 जम्मा 880। उत्तर चाहिँ अप्सन ए 275 र 550 जम्मा 825। प्रश्न नम्बर 11, स्थानीय तह निर्वाचन 2074 को देहायका मितिका आधारमा मूल्याङ्कन गर्नुहोस्। अप्सन ए पहिलो चरण 2074 वैशाख 30, 2 दोस्रो चरण 2074 असार 14, 3 तेस्रो चरण 2074 असोज 3। अप्सन ए 2 ठिक, 1 3 बेठिक, बी 1 2 ठिक र 3 बेठिक, सी सबै ठिक, डी 1 बेठिक 2 3 ठिक। एन्सर चाहिँ अप्सन ए 2 ठिक 1 3 बेठिक। प्रश्न नम्बर 12, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। किराँत काल is to Elambar Kal is to Mallvansh is to what? Option A Jaydev, B Jaykamdev, C Bhuvandev, D Aridev. Answer चाहिँ अप्सन डी अरिदेव। प्रश्न नम्बर 13, सर्वप्रथम महाराजा धीराज पशुपति पादनुगृहित उपाधि प्राप्त लिप्चीकालीन शासक को हुन्? Option A Anshuvarma, B Narendradev, C Jaydev, D Mandev. Answer चाहिँ अप्सन ए अंशुवर्मा। प्रश्न नम्बर 14, लिप्चीकालीन समयमा मल्लयुद्ध कर केमा लाग्ने गर्थ्यो? अप्सन ए भैँसीमा, बी पसलमा, सी मनोरञ्जनमा, डी मल्लमा। एन्सर चाहिँ अप्सन सी मनोरञ्जन। प्रश्न नम्बर 15, नेपाल 22 तथा 24 राज्यमा कुन मल्ल राजाको पालामा विभाजन भएको थियो? Option A Yachmal, B Mahendra Malla, C Pratap Malla, D Abhay Malla. Answer चाहिँ अप्सन डी अभय मल्ल। प्रश्न नम्बर 16, भनाई मूल्याङ्कन गर्नुहोस्। 1, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन गुण कामदेवले चलाए। 2, कृष्ण जात्रा, लाखे जात्रा, हिले जात्रा पनि जस्ता जात्राहरू पनि उनले नै चलाएका हुन्। अप्सन ए एक मात्र ठिक, बी दुई मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। एन्सर चाहिँ अप्सन बी दुई मात्र ठिक। प्रश्न नम्बर 17, नेपालको इतिहासमा योगेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानीहरू सती गएका थिए? अप्सन ए 31 जना, बी 33 जना, सी 29 जना, डी 27 जना। एन्सर चाहिँ अप्सन ए 31 जना। प्रश्न नम्बर 18, कल्लु पाण्डेको कृतिपुर युद्धमा मृत्यु भएको थियो भने तोलाराम पाण्डेको मृत्यु देखाएका मध्ये कुन स्थानमा भएको थियो? Option A Bhaktapur, B Kirtipur, C Lalitpur, D Gosaikunda. Answer चाहिँ अप्सन बी किर्तिपुर। प्रश्न नम्बर 19, राणाकालीन समयमा तलब भत्ता सम्बन्धी कार्य कोशी तोसाखाना अड्डाले गरियो भन्ने भारतको ममिला हेर्ने अड्डालाई के भनिन्थ्यो? Option A Jaishi Kothi, B Chhadel Kothi, C Ilachi Kothi, D Daftarkhana Kothi. Answer चाहिँ अप्सन सी इलाची कोठी। प्रश्न नम्बर 20, नयाँ मुलुक फिर्ता गर्ने योगदान देखाएका मध्ये कुन राणा प्रधानमन्त्रीले गरेका थिए? Option A Jangbahadur Rana, B Bambahadur Rana, C Randeep Singh, D Chandra Shamsher. Answer चाहिँ अप्सन ए जङबहादुर राणा। प्रश्न नम्बर 21, चार शहीदहरूमध्ये महिला शहीदको उपनामले कुल शहीदलाई चिनिन्छ? Option A Shukraraj Shastri, B Dasharath Chandra, C Gangalal Shrestha, D Dharmabhakta Mahatma. Answer चाहिँ अप्सन डी धर्मभक्त महात्मा। प्रश्न नम्बर 21, नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा पछि देहायका मध्ये कुन प्रधानमन्त्री भएका थिए मुख्तियार? Option A Pushkar Shah, B Ranjang Pandey, C Ranganath Paudel, D Fattejang Shah. Answer चाहिँ अप्सन सी रंगनाथ पौडेल। प्रश्न नम्बर 22, पूर्व प्राथमिक शिक्षाको प्रारम्भ कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको थियो? Option A Padam Shamsher, B Bhim Shamsher, C Bir Shamsher, D Mohan Shamsher. Answer चाहिँ अप्सन डी मोहन शमशेर। प्रश्न नम्बर 23, भनाई मूल्याङ्कन गर्नुहोस्। 1, कार्यालय समय 10 देखि 5 निर्धारण भीम शमशेरले गरेका हुन्।
2 तराईमा 12 र पहाडमा 23 गरी जम्मा 35 जिल्ला पनि उनले नै विभाजन गरे। अप्सन ए दुवै बेठिक, सी एक मात्र ठिक, डी दुई मात्र ठिक, डी दुवै ठिक। एन्सर चाहिँ अप्सन ए दुवै बेठिक। प्रश्न नम्बर 24, नेपालको इतिहासमा नेपालले प्रथम पटक ओलम्पिक खेलमा कहिले भाग लिएको थियो? अप्सन ए सन् 1966, बी सन् 1968, सी सन् 1964, डी सन् 1962। एन्सर चाहिँ अप्सन सी सन् 1964। प्रश्न नम्बर 25, जङबहादुर राणा मरेर आफूले शासन गर्ने राजा राजेन्द्रको फौज तयारी जङबहादुरले सुइको पाइसकेपछि दुई फौजबीच युद्ध भई राजेन्द्र फौज पराजय भएको थियो र राजेन्द्र राजबन्दीको रूपमा जेलमा राखियो। माथिको कथन कुन घटनासँग सम्बन्धित छ? अप्सन ए भण्डारखाल पर्व, बी औलो पर्व, सी कोत पर्व, डी मकै पर्व। एन्सर चाहिँ अप्सन बी औलो पर्व। प्रश्न नम्बर 26, 2007 सालको मन्त्रीमण्डलमा तलका मध्येको राणाका पक्षबाट मन्त्री भएका थिए? Option A Subarna Shamsher, B Bhadrakali Mishra, C Bharatmani Sharma, D Yagyabahadur Basnet. Answer चाहिँ अप्सन डी यज्ञबहादुर बस्नेत। प्रश्न नम्बर 27, नेपालको इतिहासमा सर्वोच्च अदालतको स्थापना देहायका मध्ये कुन मितिमा भएको थियो? अप्सन ए 2013 वैशाख 14, बी 2013 वैशाख 8, सी 2013 जेठ 8, डी 2013 जेठ 14। एन्सर चाहिँ अप्सन सी 2013 जेठ 8। प्रश्न नम्बर 28, जनआन्दोलन 2063-62 कति दिन चलेको थियो? अप्सन ए 19 दिन, बी 21 दिन, सी 23 दिन, डी 25 दिन। एन्सर चाहिँ अप्सन ए 19 दिन। प्रश्न नम्बर 29, प्रतिनिधि सभा निर्वाचन 2079मा कतिवटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता पाएका छन्? अप्सन ए 8वटा, बी 7वटा, सी 6वटा, डी 5वटा। एन्सर चाहिँ अप्सन बी 7वटा। प्रश्न नम्बर 30, नेपालको प्रथम कलेजका रूपमा त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? Option A 1974, B 1973, C 1972, D 1975। Answer चाहिँ अप्सन डी 1975। प्रश्न नम्बर 32, नेपालमा सूर्य वंशको शासन कुन वंशपछि भएको थियो? अप्सन ए किराँतकाल, बी सोमवंश, सी लिच्छवीकाल, डी मल्लवंश। एन्सर चाहिँ अप्सन बी सोमवंश। प्रश्न नम्बर 33, लिच्छवीकालका आदिपुरुष भनेर कसलाई चिनिन्छ? Option A Mandev, B Narendradev, C Udaydev, D Supushpa. Answer चाहिँ अप्सन डी सुपुष्प। प्रश्न नम्बर 34, नेपाल मण्डलेश्वर उपाधि पाएका मल्ल राजा को हुन्? Option A Yakshamalla, B Mahendra Malla, C Abhayamalla, D Pratap Malla. उत्तर चाहिँ अप्सन ए यक्षमल्ल। प्रश्न नम्बर 35, अपराधीलाई नगद दण्ड दिने चलन चलाउने र मल्ल राजा को हुन्? Option A Lakshmi Narasimha Malla, B Jayaprakash Malla, C Jayasthiti Malla, D Jagat Prakash Malla. उत्तर चाहिँ अप्सन सी जयस्थिति मल्ल। प्रश्न नम्बर 36, शीतला रोग लागेर मर्ने शाहवंशीय राजा को हुन्? Option A Tribhuvan Raja, B Trilokya Bikram Shah, C Prithvi Bikram Shah, D Girbhanu Yuddha Shah. Answer चाहिँ अप्सन डी गिरभानु युद्ध शाह। प्रश्न नम्बर 37, पृथ्वीनारायण शाह पूर्वका राजा मध्येका एक राम शाह कसका छोरा थिए? Option A Purandar Shah, B Drabya Shah, C Chhatra Shah, D Dambar Shah.
एन्सर चाहिँ अप्सन ए पुरन्दर शाह। प्रश्न नम्बर 38, शाहवंशीय इतिहासमा सबैभन्दा बढी उमेरमा राजा हुने राजा को हुन्? Option A Shri 5 Dipendra, B Shri 5 Tribhuvan, C Shri 5 Gyanendra, D Shri 5 Birendra. उत्तर चाहिँ अप्सन सी श्री 5 ज्ञानेन्द्र। प्रश्न नम्बर 39, नेपालमा शाहवंशीय राजाहरूले कति वर्ष शासन गरेका थिए? अप्सन ए 240 वर्ष, बी 235 वर्ष, सी 230 वर्ष, डी 225 वर्ष। उत्तर चाहिँ अप्सन ए 240 वर्ष। प्रश्न नम्बर 40, योग्य पिताका अयोग्य छोरा भनेर कुन राजालाई चिनिन्छ? Option A Ranbahadur Shah, B Pratap Singh Shah, C Gyanendra Shah, D Rajendra Shah. Answer चाहिँ अप्सन बी प्रताप सिंह शाह। प्रश्न नम्बर 41, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो? Option A Randeep Singh, B Girbhanuyuddha Shah, C Jangbahadur Rana, D Prithvinarayan Shah. Answer चाहिँ अप्सन बी गिरभानुयुद्ध शाह। प्रश्न नम्बर 42, नेपालका प्रथम शहीद लखन थापालाई फाँसी कहिले दिएको थियो? अप्सन ए 1933 फागुन 4, बी 1933 फागुन 6, सी 1933 फागुन, डी 1933 फागुन 2। उत्तर चाहिँ अप्सन डी 1933 फागुन 2। प्रश्न नम्बर 43, 2 पैसाको टिकट वितरण सुरु कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको थियो? Option A Bir Shamsher, B Bhim Shamsher, C Randeep Singh, D Juddha Shamsher. उत्तर चाहिँ अप्सन सी रणदीप सिंह। प्रश्न नम्बर 44, लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन्? Option A Ramchandra Adhikari, B Uttar Dhwaj Sharma, C Ramji Joshi, D Jijiraj Pandit. Answer चाहिँ अप्सन ए रामचन्द्र अधिकारी। प्रश्न नम्बर 46, अमरसिंह थापाले देहायका मध्ये कुन युद्धमा नेपाली फौजीहरूको नेतृत्व गरेको थियो? अप्सन ए नालापानी युद्ध, बी जितगढी युद्ध, सी मलाउ युद्ध, डी जाइथक युद्ध। एन्सर चाहिँ अप्सन सी मलाउ युद्ध। प्रश्न नम्बर 46, नेपालमा गठित पहिलो मन्त्रीमण्डल 2007 मा देहायका मध्ये को राणा पक्ष मन्त्री होइनन्? Option A Mohan Shamsher, B Babar Shamsher, C Subarna Shamsher, D Yagyabahadur Basnet. उत्तर चाहिँ अप्सन सी सुवर्ण शमशेर। प्रश्न नम्बर 47, नेपालको इतिहासमा शिक्षाका पिताको रूपमा कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? Option A Padam Shamsher, B Dev Shamsher, C Bhim Shamsher, D Chandra Shamsher. उत्तर चाहिँ अप्सन बी देव शमशेर। प्रश्न नम्बर 48, देहायका मध्ये कुन नेपाली प्रधानमन्त्री पदमा हुँदा मारिएका प्रधानमन्त्री होइनन्? Option A Bambahadur Rana, B Randeep Singh, C Matbar Singh Thapa, D Fatehjang Shah. उत्तर चाहिँ अप्सन ए बमबहादुर राणा। प्रश्न नम्बर 49, नेपालमा राष्ट्रिय शिक्षा दिवस 2080 देखि कुन दिनलाई मनाउने निर्णय सरकारले गरेको छ? अप्सन ए जेठ 9, बी असोज 2, सी वैशाख 2, डी फागुन 12। एन्सर चाहिँ अप्सन बी असोज 2। प्रश्न नम्बर 50, नेपालको इतिहासमा नेपाल सरकारले डाँफे राष्ट्रिय चरा, गाई राष्ट्रिय जनावर, लालीगुराँस राष्ट्रिय फूलका रूपमा कहिले घोषणा गरेको हो? अप्सन ए 2018 असार 27, बी 2022 असार 27, सी 2024 असार 27, डी 2019 असार 27। एन्सर चाहिँ अप्सन डी 2019 असार 27।